पथरी शनिश्चरे र उर्लाबारी नगरपालिका जोड्ने निर्माणाधीन पक्की पुल तथा खानेपानी आयोजनाको अनुगमन तथा अवलोकन। मोरङको पथरी शनिश्चरे वडा नम्बर २ र उर्लाबारी नगरपालिका वडा नम्बर ३ जोड्न निर्माण भइरहेको पक्की पुलको निर्माण तथा पथरी शनिश्चरे खानेपानी आयोजनाको अनुगमन तथा अवलोकन गरिएको छ। मोरङ क्षेत्र नम्बर ३ का निवर्तमान संघीय सांसद डाक्टर सुनिल शर्मा र प्रदेश सांसद मानबहादुर लिम्बु सहितको टोलीले आज शुक्रबार ती दुई आयोजनाहरूको अवलोकन तथा अनुगमन गर्नुभएको हो। अवलोकन तथा अनुगमन टोलीमा निवर्तमान प्रतिनिधि सभाका सांसद डाक्टर सुनिल कुमार शर्मा तथा कोशी प्रदेश सभाका सदस्य मानबहादुर लिम्बु, नेपाली कांग्रेस पार्टी सभापति रूपनारायण भट्टराई, नगर सचिव सन्तोष कटुवाल, वडा नम्बर २ सभापति लोकनाथ अधिकारी लगायत सर्वसाधारणको पनि उपस्थिति रहेको संघीय सांसद डाक्टर शर्मा र प्रदेश सांसद लिम्बुको सम्पर्क कार्यालय पथरी शनिश्चरेका सचिवालय प्रतिनिधि गिरीश साम्बाले जानकारी दिनुभयो। उक्त मोटरवेल पुलको निर्माणका लागि गत ८२ साल जेठ १७ गते शनिबार एक भव्य कार्यक्रमका साथ शिलान्यास गरिएको थियो। उक्त पक्की पुल आगामी डेढ वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ विराटनगरको कार्की बन्धु कन्स्ट्रक्सन प्रणालीले ५ करोड ७० लाखमा ठेका लिएको छ। उक्त पुल ३० मिटर लामो निर्माण हुने जनाइएको छ।
पुलको विकासको कुराहरू भनिदिनु न।